हजुर हजुर, नमस्कार नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रम गौण्याभेटका पर्खामी बसेका तम सबै सबै श्रोता संगिनमी। आज लगै सधैँकी जस्या कार्यक्रम गौण्याभेट ल्याइबर तमरा माझमा हम उपस्थित भइसकेका छौँ। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम कार्यक्रम गौण्याभेटलाई सुदूरपश्चिम प्रदेशका भौती गाउँठाउँमा तस्याइ कर्णाली प्रदेशका भौती गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ भण्या तस्याइ तम हमलाई अनलाइनका माध्यमबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ। तस्याइ तम यै कार्यक्रममा युट्युबमा लै सुन्न सकन्छौ धेक्या, भिडियो सहित तमलाई युट्युबमा लै सुन्न सकन्छौ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृति बचाउनु पडन्छ, तैकी लेखा तमले हमले आजैबठे ऐतर बड्डु पडन्छ भन्ने एक उद्देश्य हो कार्यक्रम गौण्याभेटको। गौण्याभेटमा धेक्या हम तमसित कुरडीकानी लगै गद्दा गद्दाउँ, तमले पठाएका देउडा गीत लगै वाचन गद्दा गद्दाउँ त हम हप्ताका एक दिन एकजना देउडा गायक गायिका देउडा सर्जकसित लै हम कुरडीकानी जोड्या गद्दाउँ संग्यौँ। आज धेक्या छन्जरबारको दिन हो, शनिबारको दिन हो, बिदाको दिन हो। तसै हामीले छन्जरबारका दिन एकजना गायक गायिका अथवा देउडा सर्जकसित कुरडीकानी गद्दे धेक्या नियम बनाइरहेछ त। तसै नियमका आधारले आज लगै हम एकजना हाम्रा सुदूरपश्चिमका चर्चित देउडा गायक, गीत संगीतका एक हस्ती, सबैका लोकप्रिय कलाकारसँग आज हम अन्तरङ्ग कुरडीकानी जोड्यौँ धेक्या। गीत संगीतमा खेलेको उनले भूमिका, सुरुवाती चरणबठे अहिलेसम्म उनले धेक्या कि क्या समस्याहरू, कि क्या चुनौतीहरू यैमा खेप्पु पड्यो र यैमा संघर्ष गद्दिमिन्जाका ती दिन कसा थ्या भन्ने लगायतका हम कुरडीकानी जोड्यौँ। तस्याइ थोकै हाँसो ठट्टा मजाक लगै गद्द्याउँ धेक्या। बसाइमिन्जाको बेला छ, दिनभरि काम काज गरिबर थकाइपटाइ लागिरह्यो हो त तै थकाइपटाइ पेटे हाम्रो एक प्रयास लगै रन्यो धेक्या गौण्याभेटका यै माध्यमबठे। सबै सबैका मनमा खुल्दुलीको विषय लै बनिरह्यो धेक्या। आजका गौण्याभेटका अतिथि को हुनान, कहाँका हुनान भणिबरे सबैका मनमा एक खुल्दुलीको विषय बनिरह्यो। हुनाइ त हामीले छकलाकी मिन्जा धेक्या फेसबुकमा एक स्ट्याटस हालिबरे जानकारी गराइसकेका त अब अधिकांश हाम्रा गाउँघरतिरका सबैजना तति फेसबुक नाइ चलाउना बुढा बज्या धेक्या आमा तति नाइ चलाउना त उनलाई जानकारी नभया हुनु हो रे कसै कसैलाई थाहा भयालै हुनु हो त। अब तमरो त पर्खाइको घडी कम कमै छ धेक्या। सुरुवातमा उनराई आवाजमा सजिएको एक निको हम गीत राख्दाउँ, यही गीत सुण अनुमान गद्दाइरा आजका को हुन् हाम्रा अतिथि भन्ने पोइ आज हम तमसितकी कुरडीकानी धेक्या तमलाई उनसितकी कुरडीकानी हम जोड्डाकी लेखा आउन्यौँ। रेडियो छाडबर काइँ जन गया।
तल्ली देखा दुबा चौडा देउडा खेलौली, तल्ली देखा दुबा चौडा देउडा खेलौली। जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली। माता मेलौली दुर्गे माता मेलौली, माता मेलौली दुर्गे माता मेलौली। जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली। कार्तिक मङ्सिर महिना पर्छ जाडो हुने बेला, चतुर्दशी पूर्णिमामा लाग्छ ठुलो मेला। हो बिष्टहरूले बिगुल अनि भोकर बजाउँछन्, सबै मिली धामी काम्ने चकडोल सजाउँछन्, सबै मिली धामी काम्ने चकडोल सजाउँछन्, सबै मिली धामी काम्ने चकडोल सजाउँछन्। जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली।
हजुर हजुर, जय जय माता दुर्गे भगवती। पक्कै लगै धेक्या भौत निको तमले गीत सुन्या रे सब्बै सब्बैलाई था भया कुरा लै हो। धेक्या आजका हाम्रा अतिथि को छन् गौण्या भेटका भन्या सब्बै सब्बैलाई था होइगयो संग्यौ। तब लगै धेक्या कसैलाई था नभयाले म अब जानकारी गराइहाल्लौ। आजका गौण्या भेटका अतिथि छन् सुदूरपश्चिमका एक चर्चित गायक, गीत संगीतका एक हस्ती रे सबैका लोकप्रिय कलाकार मनोहर परियारजी आजका हाम्रा गौण्या भेटका अतिथि हुन्। पक्कै लगै आज उनसित हम अन्तरङ्ग कुरडीकानी जोड्यौँ धेक्या, उनसित कुरडीकानी जोड्यौँ। तसै उन त हम देउडा गीत लगै बहुत गाउन लगाउने हौँ। बसाइ मिन्जाको बेला छ, हाँसो ठट्टा मजाक लगै हुने हो। कार्यक्रमलाई कार्यक्रमका अवधिभरसम्म सुणबर साथ सहयोग दिने हो भन्ने हामीले आशा विश्वास लिइरहेछ। अब उनसितकी कुरडीकानीलाई धेक्या ऐतर बढा हाल्लाउँ, स्वागत गरिहाल्लाउँ। उन आज प्रत्यक्ष हाम्रा स्टुडियोमा आइरहन अतिथि बनिबर, उनसितकी कुरडीकानी अब हम जोडिहाल्लाउँ ढिला नगरिबर। स्वागत छ तमलाई।
धन्यवाद।
निकाइ छौ धेक्या?
ठिकै छौँ, निकै छौँ हजुर।
पक्कै लगै गौण्या भेटमा यो समय जुराइदिया तमले धेक्या सबै पल्ले तमलाई त बहुत बहुत धन्यवाद छ। अच्याल के धन्दामा छ पै पछिल्लो समयमा?
अहिले घरकै काममा भनौँ केही व्यस्त छौँ। सँगसँगै फेरि म बिरामी हुनुका कारण अब उति घरको लै काम त केही नगर्दौँ, तर साङ्गीतिक क्षेत्रमा मेरो निरन्तर गीत लेखाइ अनि केही सङ्गीतको काम मै गरिरहेको हो।
पक्कै लगै पछिल्लो समयमा अब घरतिरै व्यस्त छ। तस्याइ अच्याल अलि स्वास्थ्य थोडा खराब भया लगै हम यहाँबठे कामना गद्दौँ, तमरा स्वास्थ्य लाभको कामना लगै छ रे। अब कुरडीकानी सुरुवात हम कस्या गद्दौँ कि बहुत मान्सनले मनोहर परियार भणिबर नाम सुन्लाइछ, तमले गाएका देउडा गीत सुन्लाइछ, तस्याइ ठुल्ठुलान कार्यक्रममा तमले गाएका धेक्या दूरबठे तमलाई गौन अर्या धेकिराइछ।
धन्यवाद।
उनलाई थाहा नाइ दिने कि मनोहर परियारको घर कहाँ हो, कति सालमा तन जन्म्या हुन् भन्ने धेक्या तन अधिकांश श्रोता संगीलाई थाहा नभया कुरा लगै हो। सुरुवात तमरा जन्मस्थानबठे गद्दाउँ, तमरो जन्मस्थान कहाँ हो रे कब हो तमरो जन्म भया?
मेरो जन्मस्थान यही मेलौली वडा नम्बर 1, 2012 साल 8 महिना 28 गते मेरो जन्म भएको हो। मै मेलौली वडा नम्बर 1 मा मेरो जन्म भएको।
पक्कै लगै।
हजुर हजुर।
बहुत बुढा मान्छे धेक्या गीत संगीतमा तमरो योगदान बहुत छ, तमरा गीत संगीत बहुत मान्सनले मन पराइरहेछ। यो गीत संगीततिरकी कुरडीकानी जोड्डौँ अब हम। यो गीत संगीततिर तम कबठे लाग्या खासमा?
अब उसरी मेरो आवाजको मिठास मैले बाल्यकालबाटै मै गाउन सुरु गरिहाल्थेँ। र उति बेला हाम्रा यहाँ के हुन्थ्यो कि रामलीला, ड्रामा, नाटक भन्थ्या। त तै बेला मैलाई लौ मनोहर परियारको आवाज निको छ, तनलाई लै रामलीलामा सहभागी गराइहाल्लौँ भन्थ्या र रामलीलामा मै भाग लिन्थ्यौँ। उतिबठे गीत गाउन सुरु गरेको। उतिबठे फेरि मैले उति बेला हाम्रा के हुन्थ्यो भनेपछि यो गीत रेकर्ड गर्दा लेखाले बडो समस्या हुन्थ्यो। यहाँ हाम्रो नजिक मणि स्टुडियो नै हुन्थ्यो गीत रेकर्ड गर्दा लेखाले। उयो काठमाडौँ नै एक के थियो कि रेकर्ड गर्ने स्थान हुनाले हम यहाँबाट तति टाढा जाइबर गीत रेकर्ड गर्न अलि आर्थिक समस्याबाटले अलि कमजोरी अवस्था टाढाको हुनुको कारण रेकर्ड गर्न जान नाइ सकिन्थ्यो। र तत्तिकै के गरिन्थ्यो कि हम यहीँ बिना रेकर्ड गरेका गीत तत्तिकै लाइफमै मैले धेरै साङ्गीतिक क्षेत्रको काम गरेँ। जसरी यहाँको गाउँठाउँमा विवाह व्रतबन्धमा मैलाई बोलाउँथ्या र मै सहभागी हुन्थ्यौँ। यहाँका विकृति विसङ्गतिका विरुद्धमा म गीत गाएर खान्थ्यौँ, जस्तै शराबको विरुद्धमा, जुवाको विरुद्धमा, बहुविवाहको विरुद्धमा, सासु बुहारीको मतलब जस्तै घरमा सानोतिनो खटपट होइरहन्थी र त्यो ठिक नै भयो, आपसमा मेलचाल गरेर घर चला भन्ने प्रकारका यी सब विकृतिका विरुद्धमा म गीत गाएर खान्थ्यौँ। जैमा कि उति बेला मैफिल भन्थ्या, मैफिल हुन्थ्यो बरेतिनमा, उही बेला मै सामान्य नृत्यलै गरन्थ्यौँ। यो अब सत्य कुरा राख्नु पर्ने हुन्छ, नृत्यलै गरन्थ्यौँ मैफिलमा। हमरा के हुन्थ्यो कि कलाकार टिमै थियो, मैसँग हार्मोनियम वादक, तबला वादक दुईजना हुन्थ्या, मै गायनको काम गरन्थ्यौँ र नृत्यलै हुन्थ्यो। उति बेला गाउँमा कसैको यदि विवाह छ भनेपछि सारा गाउँमा निम्ता हुन्थ्यो। ती सबै गाउँले आइबरे रात एकदम टन्न बसिरहन्थ्या, ठुला खलानमा बसिरहन्थ्या, जसमा कि बिचमा आगो बाल्यो, गेस सेस बाल्यो, उति बेला बिजुली बत्तीको सुविधा नाइ थियो, गेस सेस बाल्यो, आगो बाल्यो, त आगाका वरिपरि आगो सेक्दै गेसको उज्यालोमा सारा गाउँले बसिरहन्थ्या, एकदम मौन भइबरे सुनिरहन्थ्या। हाम्रा गीतमा विशेष के हुन्थ्यो कि आकर्षण थियो, हाम्रा गाउँल्या श्रोताले धेरै सुन्यो र उति बेलाबाट लिइबरे अहिलेसम्म निरन्तर मैले गीत गाउँदै आइरह्यो। मेरा गाउँल्या दाजुभाइ यो जिल्ला, यो आफ्नो गाउँठाउँ त आफ्नो गाउँठाउँ थियो, म यहाँबाट लिएर उति बेला डडेलधुरा जिल्लामा समेत हम डोटी डडेलधुरालाई हम सांस्कृतिक कार्यक्रममा सहभागी हुन्थ्या। वहाँ जाएबेला मैले आफ्नो गीत सङ्गीतबाट म एक भएको परिचित भयौँ। उनै गीतले मैले अहिलेसम्म मेरा प्यारा श्रोताले, गाउँल्यानले, मेरा श्रोता दर्शकहरूले सबले मलाई माया गरिरहेछ। तनरै मायाको लाग्दा म अहिलेसम्म यो क्षेत्रमा अगाडि बढ्दै जान रह्यो।
पक्कै लै गाउँघर हुन्या कार्यक्रममा तम अधिकांश गइरखन्थ्या, तसै बिहा व्रत भयो, कसैको नन्नो भयो, उमाइ त गइरहन्थ्या। जब तमले यो गीत रेकर्ड गद्दाकी लेखा काठमाडौँसम्म पुग्गु पडन्थ्यो त उति मुनिको सङ्घर्ष तमले कति गद्दु पड्यो, कस्या काठमाडौँ पुग्या तम, यो कुरालाई जानकारी गरौँ न।
उति बेला मैले डाइरेक्ट काठमाडौँ जान मैले के बेर अघिल्लै कुरा राख्या, फेरि और तैमा म स्पष्ट पाड्डो। आर्थिक अवस्थालाई, टाढाका अवस्थालाई हम रेकर्ड गर्दा लेखाइ काठमाडौँ जान अलि गाह्रो हुन्थ्यो र मेरो पहिलो गीत रेकर्ड गर्दा लेखाइ मैले महेन्द्रनगरको अलिसा डिजिटल रेकर्डिङ स्टुडियोमा मेरो पहिलो एल्बम मैले गाया तल्लादेखि जाँत, जैमा कि हम मेरा गाउँल्यानले अहिले स्वर्गीय श्री चक्रसिंह बिष्ट लगायत मेरो गाउँल्यानले आर्थिक सहयोग गर्यो। मनोहर तै के गर कि यो हाम्रो गाउँमा जो सुदूरपश्चिमको चर्चित जो मेलौली भगवतीको मेला छ, तै मेलाको विवरण गीतमा समेटबरे तै गाए गातोलाई हम सक्दो सहयोग गर्दा भन्यो, गाउँल्यानले आर्थिक सहयोग गर्यो। र उति बेला महेन्द्रनगरमा अन्तराम बिष्टजीको Alka radio studio, Alka के रेकर्डिङ स्टुडियो थियो। तै रेकर्डिङ स्टुडियोमा मैले करिब 50 सालतिर मैले तलदेखि जाँत एल्बम, पहिलो एल्बम मैले त्यहाँबाट निकालेको हुँ।
भन्ने मिन्जा तमरो सुरुवातको गीत तल्लादेखि जाँत भन्ने हो क्या?
हजुर हजुर, तल्लादेखि जाँत।
लौ तै गीत हामीले सुरुवातमा बजायो बजाउन त रे तमराई आवाजमा हाम्रा दर्शक श्रोता धेक्या जति लगै छन् हमलाई भिडियो बठे लगै हेद्दर्यान, रेडियो बठे लगै सुन्नर्यान त एक बार हम तै तमरो तल्लादेखि जाँत जो सुरुवातमा गाइनुको गीत हो तै गीत सुनाउन तम सुनाउन सक्नुहुन्छ हाम्रा श्रोता सङ्गीलाई।
हुन्छ हुन्छ, मै सुनाउन। अब बिना बाजाको गीत अलि तति मिठो नहुन सकन्छ, तर म गीत गाउन। तल्लीदेखा दुबा चौड देउडा खेलौली, तल्लीदेखा दुबा चौड देउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली। नायक बिष्ट भाट भट्ट अनि ठकुरी, नायक बिष्ट भाट भट्ट अनि ठकुरी, यो मेलामा सबको कर बराबरी, यो मेलामा सबको कर बराबरी। कार्तिक मङ्सिर महिना पर्छ जाडो हुने बेला, कार्तिक मङ्सिर महिना पर्छ जाडो हुने बेला, चतुर्दशी पूर्णिमामा लाग्छ ठुलो मेला, चतुर्दशी पूर्णिमामा लाग्छ ठुलो मेला। पूजा गर्ने पुजारी हुन् ओझा जोइसी बाग, पूजा गर्ने पुजारी हुन् ओझा जोइसी बाग, हुलाबाणी पूजा गर्छन् आफ्नो आफ्नो भाग, हुलाबाणी पूजा गर्छन् आफ्नो आफ्नो भाग। चन्द्रमाले झलमल चतुर्दशी रातमा, चन्द्रमाले झलमल चतुर्दशी रातमा, देउडा खेली रमिरहन्छन् मेलौलीको जातमा, देउडा खेली रमिरहन्छन् मेलौलीको जातमा, तल्लिदिएका दुबा चौडा देउडा खेलौली, तल्लिदिएका दुबा चौडा देउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली।
तल्ली दिएका दुब चौडा देउडा खेलौली दिका।
हजुर।
यही गीतका शब्द तम आफूले बनाइ दिका?
गीतका शब्द म अक्सर गरी आफ्नै शब्द का गीत गाउने गर्दो, अर्खानका शब्दका गीत अहिलेसम्म मैले नगाइरहेका, आफ्नै शब्द आफ्नै सङ्गीत म आफै गाउन। हजुर।
अहिलेसम्म तमले जम्मा यो स्टुडियोबाट रेकर्ड गरेका गीत कति छन्?
स्टुडियोबाट रेकर्ड गरेका गीत 15-20 गीत हुन्न, धेरै मैले स्टुडियोबाट गीत रेकर्ड गर्न असफल भइरह्यो। मैले इन्जाले भन्यो आर्थिक अवस्थाबाट कमजोर थिए उति बेला, हाम्रो मतलब अवस्था कमजोर हुनुका कारण एक कारण तो, दोस्रो कारण रेकर्ड गर्दा लेखाए उति बेला धेरै टाढा जानु पडन्थ्यो, त्यो एक समस्याको विषय तोलै थियो। पछि जब हाम्रा अत्तरियातिर अथवा यो महेन्द्रगढतिर स्टुडियो भए त अलि गायकहरूलाई सजिलो भयो, यहीँ हम गीत रेकर्ड गर्दा बस्या र गीत रेकर्ड गरिएका 15-20 गीत हुन सक्कान्, तर उसरी मै रेकर्ड नभएका गीतहरू गाउन लेखा करिब मै 300-400 गीत जति मैसँग मेरो कपीमा उपलब्ध छन्, मै तन गीत गाउने गरन्थ्यौँ। हजुर।
तम उमेरले लै एक बुढा मान्छे देख्या, हाम्रा एक पुर्खालक भया तम एक हिसाबले तमरा विचारमा खास यो देउडा भनेको के हो जसो लागन्छ?
देउडा भनेको अब मैले अब सुनेको डेढ पाइलाको खुट्टा एकै नाच सबै डेउडियाले चलाएबरे खेल थाए देउडा। र अब त्यो टाइममा के हुन्थ्यो कि खेल खेल्लालाई देउडा र उति बेला यो दोहोरी जस्तै दुईजना डेउडिया एक आपसमा के गरन्थ्या कि प्रश्न र उत्तरको मतलब सिलसिलाबाटै देउडा खेलन्थ्या। दुईजना डेउडियानले एकको प्रश्नको उत्तर उहिले दिने, उको प्रश्नको उत्तर दोस्राले दिने, एकदम घम्सा घम्सी मेलामा जो मेला भर्ने श्रोता थिए अथवा दर्शक थिए तनलाई एकदम के होइरहन्थ्यो कि आनन्द आइरहन्थ्यो। तन गीतनका ठोक तन देउडियानको प्रतिस्पर्धा धेकबरे एकदम दङ्ग पडन्थ्या डेउडिया। र खेलका बीच सारा जनता बसिरहन्थे, खेल एकदम लामो खेल लागिरहन्थ्यो। एक छेउमा एक डेउडिया र एक छेउमा दोस्रो डेउडिया, घम्सा घम्सी एकदम सुन्न लायक र एकदम आकर्षक के हुन्थ्यो कि मेलामा देउडा खेलिन्थ्यो, उथै हामी देउडा भन्थे। हजुर हजुर।
पक्का लगै। डेढ पाइलामा जो खेलिन्छ दुई पक्ष हुने भए एक सवाल एक जवाफ खेल्ने दिका।
जवाब। हजुर हजुर।
पक्का लगै पछिल्लो समयमा हाम्रो यो देउडा संस्कृति छ तैतिर उति खासै धेक्या विशेष अधिकांशले चासो नदिएको अवस्था हो। विशेष गरेर अब युवा वर्गको तैतिर लगाव कम छ। खासमा यो हमरी संस्कृतिलाई बचाउनकी लेखा जन युवा पिँढी छन् यिनलाई यिन देउडा गीततिर आकर्षित गर्दाकी लेखा के गर्नु पडन्छ जसो लाग्छ तमरा विचारमा?
अब यही लेखाइ त अलि चिन्ताको विषय अहिलेको यो युवाको क्षेत्र र उति बेलाको बुढापाकानको क्षेत्र अलि फरक छ। उति बेला बुढापाका देउडालाई धेरै निको मान्थ्या, देउडा खेलमा आफूलाई खेलन्थ्या। अनि जस्तै हाम्रा के हुन्थ्यो भने भैत्र लोग्ने मात्रै नाइ कि महिलानको लागि देउडा एकदम सुन्न लायक आकर्षक, एकदम महिलाको स्वर लै मतलब बौस्याको भन्दा मिठो मसिनो उनरा गीतको ऊ सुन्नाइ लेखाए खेलका वरिपरि मानिसहरूको घेरा लागिरहन्थ्यो। अब अहिले यो के हुन रहेछ कि करिब करिब यो देउडा मेलामा त खेलिन रहेछ, मेलामा देउडा बिनाको मेला काहीँ नै थिएन, देउडा खेल यो मेलामा देउडा होइरहन्छ। तर अलि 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 जति पहिला मतलब देउडातिर आकर्षण थियो तति अहिले कम भएकोलाई पाइन रहेछ। त अब अहिलेको युवा अक्सर गरिबरी यो आधुनिक हैलै यो यथा के भन्नान् यो ऱ्याप अथवा यो मतलब यो संस्कृतिको के हुन छ कि युवा तैतिर बढी आकर्षण हुन रहेन। तर त्यो संस्कृतिलाई सायद लागन्छ तै संस्कृतिले हाम्रा समाजमै केही विकृतिलाई आउँछ कि भन्नेलाई शङ्का लग्गा छ। अब यो विकृति अहिले तत्काल त मतलब धेक्नमा नआइरह्यो, तर तैले हाम्रा समाजमा समाजमा केही सायद अब विकृति होलो भन्ने शङ्का लागिरहेछ। ऊ देउडा र अहिलेको युवाको उमा धेरै भिन्नता र फरक पाइना रहेछ।
तमले यो र्‍यापकी कुरडी जोडेल्या धेक्या, हुनाइ त पछिल्लो समयमा देउडा गीतमा लै र्‍याप झ्याप हालेको मिल्लास धेक्या, खासमै देउडा गीतमा र्‍याप हाल्नु उचित हो कि नाइ हो तमरा विचारमा?
हजुर। होइन, देउडामा र्‍याप हाल्नु अलि तति शोभा नआइदिनु, ऊ मौलिकता नाइरहनु, मौलिकता हराइजान्छ। र यो र्‍याप भन्ने कुरा यो हाम्रो देशको संस्कृति होलै नै, यो अलि विदेशीनको देखासेखी जसो देखिनु परेछ। विदेशको संस्कृति र नेपालको संस्कृतिमा त धेरै आकाश पाताल फरक छ। अलिअलि विदेशी एकदम धनी राष्ट्र छन्, सुसम्पन्न राष्ट्र छन्, उनीहरू संस्कृतिको देखासेखी हामीले गर्दो अलि उति उपयुक्त मलाई नै लाग्यो। हाम्रो संस्कृति आफ्नो मौलिकतालाई हामीले जोगाइराख्यो भने के होलो कि नेपालीलाई एक प्रकारको आफ्नो स्वदेशको माया बढलो, स्वदेशप्रतिको एक के होलो कि विकासको माया बढलो र छाडा संस्कृतिले विकृति ल्यालो भन्ने एक चिन्ताको विषय लागन्छ मलाई त।
पक्कै लेगै।
हजुर हजुर।
हुनै त अच्याल लगै धेक्या नयाँ नयाँ कलाकारहरूको जन्म हुन्ना छ, देउडा क्षेत्रमा रे भौतै जना कलाकारको जन्म हुन्ना छ, देउडा गीत उनलै निकल्ल र्यान। पल्लीका देउडा गीत रे अच्यालका जन आउन र्यान देउडा गीत, यिनमा के फरक धेकिरहेछ तमले तमरा विचारमा?
अहिलेको देउडा गीतमा अलि पहिलेको देउडा गीत र अहिलेको देउडा गीतमा, पहिलेको देउडा गीतमा के थियो भने तर एक नाचको एक के थियो कि आफ्ना गाउँठाउँको मौलिकता झल्किन्थ्यो। अहिले के हुन रहेछ कि अहिलेको अब देउडा के हुन छ कि अलिअलि घट्टा घट्टा आइरहेछ। अहिलेको ज्यादा गरी यो अहिलेका युवा उही भन्छ अहिले छाडा गीतलाई बढी सुन्ने गरिरहेछ। हाम्रो पुरानो संस्कृति कता कता लोप हुने खतरा जसोलाई देखिनु परिरहेछ। तर अब यो संस्कृतिलाई सबैले बुझिदियो भने, यही संस्कृतितिर बढी आकर्षण नहोइबरे पुरानो संस्कृतितिर सबैको ध्यान केन्द्रित होइदियो भने के हुने थियो कि सबैलाई सरल सहज हुने थियो। अब यो संस्कृतिले तति सुन्दर पक्ष नाइ लाग्यो जति सुन्दर हमरा पुरानो देउडाको उ थियो उति यो हो नाइ। तर यो हामीले भन्नाले स्वयं सबैले बुझिदियो भने, यो छाडा संस्कृतिलाई अलि नियन्त्रण गरिदियो भने, पुरानो संस्कृतिको संरक्षण जगेर्ना गरिदियो भने निको हुने थियो भन्ने लागन्छ।
पक्कै लेखै। एक धेक्या एक डेढ वर्ष अगाडि गीत बजारमा आएर थियो कि न्याउले गीत आएर थियो, जैमा सुदूरपश्चिम भयो मध्यपश्चिमका 132 कलाकार रे बढी कलाकारहरूले गीत गाइरहेको थियो, उहीमा तम लगै थिया धेक्या एक।
हजुर हजुर हजुर।
न्याउले देउडा गीत उसरी हाम्रा सुदूरपश्चिमका गाउँठाउँमा जति लगै मेला पर्व हुनान् उनमा देउडा खेल्नेमा एक तो थेगो प्रयोग हुन्छ। खासमा यही न्याउल्याको अर्थ हामीलाई बताउन, खासमा के हो कसो हो, यो बारेमा थोडा जानकारी दियो।
न्याउल्या भन्नाले हाम्रो पुरानो संस्कृतिमध्ये जस्तै न्याउल्या छ, साली छ। जस्तै साली ला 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 ला, यो त सङ्गीत भयो है। त एक मेरो एक गीत थियो, सालीको एक मेरो एक गीत थियो। जसरी मेरो एल्बम तल्लादेखि जाँतमा मैले यो साली गीत गाएको थिएँ। म तँलाई सुनाउन सानो। साली साली घिउ मसला बढी खप्न्या बिजुली तरकारी सिमीलाई, साली एकै कुरा सोधिहाल्लो बिजुली साली जिउ तिमीलाई। फेरि साली भन्छ, भिना जर्कुजे बालाका सैना बिजुली उही माथि बन लाग्यो, साली भणिहाल ओ भिनाज्यू बिजुली के सोध्या मन लाग्यो। यसरी साली र भिनाको दोहोरी होइरहन्थ्यो। प्रश्न साली भिना प्रश्न गरिन्थ्यो त साली उत्तर दिन्थिन्, सालीले प्रश्न गरे भिना उत्तर दिन्थे। त यो साली पुरानो संस्कृति हो। जस्तै साली न्याउल्या भन्ने यो पुरानो हो। तर यो साली र भिनाका जो यो न्याउल्या जो संस्कृति थिए, यो संस्कृतिका सट्टा अहिले नयाँ नयाँ सङ्गीत, नयाँ नयाँ संस्कृति लै आएको छ। तर जति निको पहिलेको संस्कृतिका देउडा हुन्थ्यो तति अहिलेको यो संस्कृतिमा उति दम रे उति सुन्दरता नै देखिन रहे।
पक्कै लेखै।
हजुर।
देउडा गीतमा, देउडा गीत संगीतमा खेलेको भूमिकाको मूल्याङ्कन गरिबर तस्याइ तमले यो संस्कृति बचुनाकी लेखा तमले गरेको त्यो एक त्यागलाई सम्झिबर तमले धेक्या भौतै पुरस्कार लगै, भौतै मेडल, भौतै सम्मान पत्र लै पाइरैछ भन्ने हमले सुन्लाइछ। काँ काँबठे तमलाई कसो कसो रे कै तरिकाको सम्मान मिल्दैछ?
एकदम अब सान्दर्भिक प्रश्न सोध्नुभएको छ दिपकजीले। अब यी मेरा सम्मान पत्र, मेरा प्रशंसा पत्र, कदर पत्र जोडौँ भन्यो भने अब धेरै छन्, सयौँ अहिले बढी हुन सक्कान्। तर जो अन्तमा अहिले जो मैलाई राष्ट्रले सम्मान दियो तै बारेमा मैले नभनी नहुने हुन्छ। मैलाई साह्रै खुसी लागिरहेछ। मैलाई के लाग्न्थ्यो कि यो राष्ट्रमा कति गीत सङ्गीतमा विकास गरे बल्लै, गीत सङ्गीततिर जति त्याग तपस्या गरे बल्लै यो देशमा हाम्रा राष्ट्रले, हाम्रो सरकारले मूल्याङ्कन नाइ गरिदिनु भन्ने एक प्रकारको गायक कलाकारहरूमा खिन्नता अलि के होइरहेथ्यो कि उनमा के होइरहेथ्यो कि उति खुसी नाइ लागिरहेथ्यो। तर यो जो मैले जो पोहोर लास्टमा हुन त तैभन्दा अगाडिलाई मैले सम्मान पत्र, कदर पत्र अथवा यी पुरस्कारका धेरै मैले पाया। तर अन्तमा गएर पोहोर करिब एक वर्ष अगाडिको कुरो हो, 2077 साल असाढ 29 गते सोमबारका दिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबठे उति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश प्रसाद भट्टराई थिया। उनीहरू पालामा यो केपी ओली सरकारको पाला हो, संस्कृति पर्यटन मन्त्री थिया योगेश भट्टराई। उनले उनरा हातबठे मैले यो सम्मान पत्र प्राप्त गरेँ। तर उति बेला कोरोनाको साह्रै बिगबिगी थियो, लकडाउनको बेला मै यहाँ बैतडी नै थियौँ, मेरो आफ्नै घर थियौँ। उहाँबाट खबर आयो कि एकजना हाम्रा शीर्ष नेताले फोन गर्यो, मनोहरजी तपाईँलाई हामी राष्ट्रबाट सम्मान को कार्यक्रम राख्दैछौँ, तपाईँको नागरिकताको प्रमाणपत्र, अहिलेसम्म गाएका गीतहरू र तपाईँको जन्ममिति, कति सालदेखि तपाईँले सांस्कृतिक क्षेत्रमा काम गर्नुभयो, सम्पूर्ण रिपोर्ट पठाइदिनुहोस्, लकडाउनको बेला छ, तपाईँलाई हामी यो राष्ट्रबाट सम्मान दिने कार्यक्रम बनाउँदैछौँ, तर आउन सक्नुहुन्छ भने झनै राम्रो हुन्थ्यो। केही गरी आउन सक्नुहुन्न भने तपाईँको आफ्नो मान्छे यहाँ को छ, आफ्नो मान्छेलाई हाम्रो मन्त्रालयमा पठाइदिनु होला, उहाँलाई हामी तपाईँले पाउनुपर्ने रकम र डकुमेन्टहरू हामी उपलब्ध गराइदिन्छौँ भनेर भनिबर उहाँपट्टि खबर आयो। फोन गर्यो। फोन गर्दा मैले अब के गर्नु साह्रै अटपट पऱ्यो, एकातिर साह्रै खुसी लागिरहेछ, अर्कोतिर जान नसकाले मेरो मन साह्रै दुख्यो। त अब के गरौँ भनेर फेरि मेरो छोराहरू काठमाडौँ हुनाले मेरो छोरा सबभन्दा कान्छो छोरा राजीव अनुपम हो। राजीव अनुपमलाई खबर गरे, यसो यसो खबर आइरहेछ बाबु, यहीमा तैँले भूमिका खेल्ने पड्यो भने मेरो छोराले भनेको लौ ठिक छ, तहाँ एकदम डकुमेन्ट पठाइदिए, म यहाँ सम्पूर्ण मन्त्रालयमा जाएर त्यो कुरा म बुझ्लो भनेर छोराले भन्यो। त फेरि मैले आउँथे सम्पूर्ण मेरो अहिलेसम्म गरेको सांस्कृतिक क्षेत्रको सम्पूर्ण डकुमेन्टहरू पठाया, मैले गाएका, मैले रेकर्ड गरेका गीत, मैले बनाएका चक्का राष्ट्र अन्तर्राष्ट्र, मै यहाँसम्म कि भारतको यो एक कार्यक्रममा भारतको उमाले म सहभागी भयौँ। उहाँबठेले म सम्मानित भएर थियौँ। ऊ ठाउँको नाउँ अलि याद नआउन रह्यो। त त्यो पुरस्कार लगायत हाम्रा पश्चिमका हरेक क्षेत्र, जस्तै मै नपुगेको जिल्ला, नपुगेको सायद अञ्चल कोही नै हुनु हो। सांस्कृतिक क्षेत्रमा धेरै देशभरि घुम्यौँ, हरेक क्षेत्रबाट मैले हरेक ठाउँ ठाउँबाट मैले सम्मान पाएर थिएँ। त फेरि ती सम्मान सबै जति मैले पाएर थिएँ ती सब मैले लेखेर पठाएँ। पठाएर फेरि मन्त्रालयमा छोरा राजीव अनुपमले त्यो सम्पूर्ण डकुमेन्ट बुझायो। बुझाइसकेपछि मैले पाउनुपर्ने 50 लाख रुपियाँ, 50,000 रुपियाँ नगद लगायत सम्मानपत्र, दोसल्ला, फुलमाला लगाएर जति त्यो मैले पाउनु पर्ने हो। 7 नम्बर प्रदेशबाट मै पढ्यौँ। 1 नम्बरबाट 7 नम्बरसम्म प्रदेशको एक एकजनालाई त्यो सम्मान दिइरहेको थियो सरकारले। उहीमा 7 नम्बरबाट मै पढ्यौँ, अन्य 6 नम्बर हाम्रा पूर्वतिरका सबै कलाकारहरूलाई पुरस्कृत गर्यो। र तैमा आफू सहभागी नभएबरलाई छोराले त्यो सम्पूर्ण डकुमेन्ट बुझाएर उहाँबाट मेरो खातामा रकम हालिदियो र डकुमेन्ट सबै मेरो छोराले बुझ्यो।
पक्कै लगै अब एक आजि तमरा आवाजबठे गीत सुणाउ पैतर तमरो आवाजको देउडा गीत हम सुणाउला, आजि कुरडीकानी जोड्ला, एक देउडा गीत सुणा पै।
हजुर हजुर, अब म एक देउडा गीत म सुनाउन हो कि देउडा सुनाउनु आयो कि यो मेलौली एफएमकै विषयमा मैले एक सानो गीत मतलब लेखेर तै गीत सुनाउन जन्ना रह्यो।
पक्कै लगै।
हजुर हजुर,
हम गौण्याभेटमा छौँ धेक्या यही बेला रेडियो मेलौली 101.2 मेगाहर्जबठे तम कार्यक्रम गौण्याभेटलाई सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा तसै अनलाइनबठे हमलाई देश प्रदेश धेक्या सुन्ना छौ तम। पक्कै लगै आनन्द आइरह्यो धेक्या बसाइ मिन्जाकी बात भई। अहिलेसम्म हम उनरो सांगीतिक यात्राको बारेमा कुरडीकानी जोड्डो भणा थोडा पैतर आब उनरो जीवनसँग सम्बन्धित कुरडीकानी लगै हम जोड्यौँ रे। अब एक देउडा गीत उनरो आवाजबठे सुन्न रह्यौँ धेक्या।
मैले सामुदायिक रेडियो मेलौलीका सञ्चालक लगायत यो रेडियो खुलेको खुसीमा एक नयाँ देउडा लेखिराख्यौँ, तैमा अब सङ्गीत भर्न बाँकी छ, रेकर्ड गरौँ भनेर अलि समय लाग्यो हो, तर म त्यत्तिको अहिले कोरा शब्द मात्रै मेरा श्रोतालाई सुनाउन हो। मेलौलीमा बालौँ हामी, मेलौलीमा बालौँ हामी, विकासको दियो छाता दाइन भई मेलौली माता। सुनो हाम्रो सुनो आफ्नो हाम्रै, सुनो हाम्रो सबै सुनु हाम्रो आफ्नै, सबै सुनु हाम्रो आफ्नै, मेलौली रेडियो छाता दाइन भई मेलौली माता। दिपक राज दिर्घायु र दिपक राज दिर्घायु र नरेश नायक छाता दाइन भई मेलौली माता। लक्ष्मण बिसी ऋतु ओझा, लक्ष्मण बिसी ऋतु ओझा, सञ्चालक छन् लायक छाता दाइन भई मेलौली माता। पार्वती ओड मङ्गेश दयाल, पार्वती ओड मङ्गेश दयाल, नौला नौला छन् छाता दाइन भई मेलौली माता। सञ्चालनका साथ साथै, सञ्चालनका साथ साथै, दिन्छन् विज्ञापन छाता दाइन भई मेलौली माता। मेलौलीमा एफएम होला, मेलौलीमा एफएम होला, कसलाई थाहा थियो छाता दाइन भई मेलौली माता। सूचना र विज्ञापनको, सूचना र विज्ञापनको क्या सुविधा दियो छाता दाइन भई मेलौली माता। सूचना सञ्चार विज्ञापन, सूचना सञ्चार विज्ञापन, मनोरञ्जन दियो छाता दाइन भई मेलौली माता।
पक्कै लगै खुसी लाग्यो धेक्या, रेडियोप्रति प्रभावित होइबर निको देउडा गीत तमले रचना गरेछ, बहुत बहुत खुसी लाग्यो। अब एक हमरा श्रोता संगीनलाई धेक्या तमैले स्टुडियोबठे रेकर्ड गरेको गीत सुणाउन आर्यौँ रे आज हम थोडा बेरमा उनसितकी कुरडीकानी जोड्डाकी लेखा आउने हौँ। रेडियो छाडबर काहीँ जन गया।
नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाउँ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश।
मान्छे मैना गन्ने हो, मान्छे मैना गन्ने। नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाऊ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश।
पक्का लगै महिला पुरुष समान भन्ने धेक्या तरिकाको यो देउडा गीत तमले सुन्या, बहुत मन पराया, बहुत खुसी लाग्यो भन्ने हामीले आशा लिइरहेछ। हम छौँ गौण्याभेटमा, तम सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई सुदूरपश्चिम प्रदेशका भौती ठार सुन्ना छौ। तसै हमलाई अनलाइनबठे धेक्या तम देश परदेश रैबर लगै सुन्ना छौ। बहुत जना कामका सिलसिलामा परदेश लगै हुनाउ, दिनभरि कामकाज गरिबर ऐल कोठामा आइरह्या हुनाउ, गौण्याभेट सुन्नार्या हुनाउ त बडा आनन्द आइरह्यो धेक्या, खुसी लागन्छ। तमरो यो माया छ, ममता छ। तसै धेक्या आजका हाम्रा अतिथि छन् मनोहर परियारजी छन्, उनसितकी कुरडीकानी हम आजका गौण्याभेटमा जोड्डा छौँ। हिन्जासम्म हमले धेक्या उनरो सांगीतिक यात्रा कसो थियो, गीत संगीतमा के थियो भन्ने हमले त्यो कुराकानी जोड्यो भने आब उनरो केही व्यक्तिगत कुराकानीतिर लाग्दाउँ। तमले अब ब्याकी कुराकानी लगै जोडेर लाउँ। ब्या तमले कब गर्या हो, कति सालमा?
बिहा ठ्याक्कै सालै त याद नाइ थिएन, तर उति बेला हुन सकन्छ। बिहा गरेको उसरी मेरो कलिलै उमेर थियो, उही बेलामा बिहा मैले गरेको हो।
कति वर्ष थिया तम उति पनि?
हुलो मै करिब 25-30 वर्षको हुलो।
पक्का लगै।
हजुर।
बिहा त बर्यातै गर्या हो कि भगाइबर गर्या हो?
नाइ, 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 त्यो भगाउने कुरो त सायद पहिले त हाम्रो उयोमा भगाउने कुरा त त्यो अलि एकदमै घिनलाग्दो कुरा हो। तसो त के गरिन्थ्या, एकदम मागी विवाह गरेको हो। मेरो बुवालाई मेरा कान्छा आमालाई दुवै जाइबरे मगनी गरेको हो। मेरो ससुराली कुलाउँ हो। एकदम निको बिहा गरेको हो। तसरी भगाइबर ल्याउने त हाम्रो संस्कारै नाइ, संस्कृति नै हजुर।
पक्का लगै। कुलाउँ माइत भयो तमरो धेक्या, खुसी लाग्यो। अब कति छन् गेदा मेदा, नाति नतिनाका लै रीति होइग्या तम त, गेदा मेदा कति छन्, नाति नतिना कति छन्?
हजुर। गेदा मेदा मेरा चार छोरा हुन्। चार छोरा मध्ये जेठो छोरा अहिले सिलाइको काममा निको, मतलब टेलरको उहिले काम चलाइरहेछ। उहे पछाका तीन छोरा अलि पढाइतिर उनले अलि सङ्घर्ष गर्यो। काठमाडौँ नै उनले पढाइ गर्यो। पढिसकेपछि फेरि यो शिक्षा आयोगतिर उनले लडे। शिक्षा आयोगमा नाम निकालेर अहिले तीनजना छोरा काठमाडौँ नै शिक्षकको पेसामै आबद्ध छन्। जेठो छोरा मात्रै घर छ।
हजुर। नाति नतिना कति छन्?
जेठो छोराको एक नाति, दुई नातिनी छन्। उहे कान्छा छोराको नाति नतिना अहिले केही थिएन। उहे कान्छा छोराको एक नाति छ। कान्छा कान्छा छोराको लै एक नाति छ अहिले।
पक्का लगै। हजुर। साउ है ब्याज प्यारो भन्नान धेक्या, हजुर, चेला है अब नाति प्यारो लाग्गान, कसो लागन्छ तमलाई यो कुरा भन्ने
हुन्छ? एकदम, एकदम सत्य कुरा हो त्यो, तसो हुने रहेछ। मुइलाई अहिले छोराहरूलाई नातिनतिर धेरै माया हुने रहेछ। पहिले मै सुणन्थ्यौँ, तर अहिले प्रत्यक्ष जब आफ्नै मेरा जति नाति हुन्नार्यान अथवा मेरा नाति नातिना हुन्नार्यान, उति उति माया बड्डा बड्डा जन्ना रहेछ। त्यो हुने रहेछ, तैमा एकदम सत्यता छ। हजुर।
पक्का लगै। हजुर, हजुर। हम त अब उमेर लगै बुढेसकालतिर निग्यो। हजुर। जे होस् खुसी छ, सुखी छ घर परिवार, नाति नतिना देखबर धेक्या।
एकदम सन्तोष छौँ हजुर। अहिले एकदम भगवानको आशीर्वाद, हजुरहरूको करुणा, सबैको उहिले एकदम सन्तोष छ। आफआफ्नो लाइनमा छोरा बुहारी लागिरहन्, आफ्नो पेसातिर लागिरहन्। जस्तै एक बुढा चराले आफ्नो बच्चानकी लेखा चारो ल्याइबरे दिएको मैले धेकिराख्यौँ घोलिनमा, उइको मतारो चारो ल्याउँछ, उन खाप तानिबरे वाइनी हल्लान। तसो अवस्थाबठे जब चडो आफ्ना बच्चानलाई उडाइहाल्नुहुन्छ त उडाइसकेपछि उन आफै चरी टिपी खानान्। उसो अहिले मेरा होइरहेछ। केही वर्ष उन बाल्यकाल, मेरा बच्चानको बाल्यकालको बेला धेरै ठुलो सङ्घर्ष गर्नु पर्थ्यो। अब अहिले उन आफै के गर्नु परिरहेन कि आफ्नो व्यवस्था आफूले चलाइरहेछ। त एकदम म सुखी र सन्तोषी मान्दैछु मैले आफूलाई। हजुर।
पक्का लगै। बर्यातनमा मैले धेक्या तम नाचन्थ्या, गीत गाउँथ्या, थोकै तै कुरडीकानी लगै जोड्डाउँ। कसो त्यो उतिमुनिको परिवेश, अच्याल लगै वो काम चालु छ कि तमरा कसो छ?
ऐल धेरै समय बित्यो, अब ऊ अवस्था नाइरह्यो। समयलाई के हुने रहेछ कि कोल्टे फेद्या रहेछ। उति बेलाको संस्कृति संस्कारलाई ऐल उति उ नाइ हुन्नार्यो। ऐल अब यी मतलब डिजे सिस्टम बढी चल्दैछ। डिजेमा विभिन्न गीत लगायो र रातभरि केटाकेटीनको नृत्य हुन्छ। र उति बेला के हुन्थ्यो भनेपछि छलिया को प्रचलन बढी थियो। ढाल तरवार हात समायो, फरिया झकुला सकुला लगायो अनि छलिया नृत्य हुन्थ्यो। छलियाको स्वाद र अहिलेको उयोमा अलिक कसो कसो छ, तर अब यो अहिले बढी चलेको हो, आधुनिकताका उयोमा बढी देखिन रहेन। छलियाहरू ऊ पुरानो जस्तै भडा हुन्थ्यो, छलिया हुन्थ्यो। उयो पुरानो संस्कृतिका नाउँमा फाग, सगुन, भैनी, सजिवाली, भोलाउलो भन्थ्या। यी सब के हुनारेन कि घटी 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 आइगया। आधुनिकताले तैलाई ढाका ढाका हुनु भइरहेछ। यो दुःख र चिन्ताको विषय लाग्दा रहेछ मैलाई।
पक्कै लगै।
हजुर।
बर्यातमनी छलिया हुन्थ्या, बजौन्या हुन्थ्या, उनमुनि धेक्या बीचमनी ठोक लगै हालन्थ्या, एक ठोक सुण्नाउ ऐल हम।
अहो। आहा, ठोक सुणाउन लेखाइ, ठिक छ, मै सुणाउन, ठोक सुणाउन। नजन्याको भाउ हुँदैन, जन्याकी बात ठुली, जन्याकी बात ठुली, नजन्याको भाउ हुँदैन, जन्याकी बात ठुली। सुखमा मिलचाल ठुलो, दुःखमा रात ठुली, दुःखमा रात ठुली, सुखमा मिलचाल ठुलो, दुःखमा रात ठुली। काम गद्दा हिक्मत ठुलो, व्यापारमा धन ठुलो, व्यापारमा धन ठुलो, समाजमा इज्जत ठुलो, गरिबको मन ठुलो, गरिबको मन ठुलो, समाजमा इज्जत ठुलो, गरिबको मन ठुलो।
पक्कै लगै, जब छलिया बजन्थ्या, नाचन्थ्या, थोडा बेर रोकिन्थ्या, पु एक ठोक भणन्थ्या, खुसी लाग्यो। हमलै धेक्या पल्ली पल्ली बर्यातनमा छलिया धेकन्थ्या, गौनर्या धेकन्थ्या, नचर्या धेकन्थ्या त बहुत खुसी लागन्थ्यो। अब पछिल्ला समयमा त्यो कुरा हट्टो हट्टोले जना छ, तस्याइँ हुड्को लै हुन्थ्यो धेक्या?
हजुर। हो हो हो, अब हजुर एकदमै सान्दर्भिक कुरा सोधिबक्स्यो। उति बेला हुड्को र भडाको बढी प्रचलन थियो। जैमा कि रातभरि भडा सुणन्थ्या। भडैया कसै पाइकको विषयमा, पाइकका उति बेला भडालै भन्थे, पाइकका पौडालै भन्थे। तर पाइकका पाइकमध्ये अब उति बेलाको चर्चित ठुलो पाइक सकराम कार्की। सकराम कार्की राजा त्रिमलचन्द बठे लडाकु, ढेपर्या गढवाल भन्नु सुर्तान शाही मनोहर शाहीको लडाकु। अब तनलाई के हुन्थ्यो भनेपछि राजा राजान बीच केही आन्तरिक केही के हुनु हो कि तनरा लडाइँ हुन्या तसा केही कारण हुन त उही बेला आफआफ्ना पाइकनलाई अगाडि सारिबर उही पाइकका सँग फौज जान्थे। त पाइक अगाडि लाग्यो, फौज पछाडि लागेर दुवैतर्फका पाइकनलाई, जस्तै औँठलाईगढ, बुधानगढ भन्ने ठौरमा सकराम कार्कीको फौज र राजा सुर्तान शाह, राजा मनोहर शाहीको फौजमा लडाइँ हुन्थी र उति बेला उहीलाई भडा भन्थे। ऊ भडा अक्सर गरी हुड्कामा गाइन्थ्यो। अब अहिले हुड्को नै के हुन रहेछ कि लोप भएको अवस्था छ। हुड्को मुइ अस्ति एक कार्यक्रमको लेखाइ काठमाडौँ जानु पर्यो, त्यहाँ हुड्को को आवश्यकता परेछ। यहाँ हुड्को खोज्नु बस्यौँ त हुड्को कहीँ प्राप्त भएन, यति दुःख लाग्यो। त अब एक पछि अर्को संस्कृति के हुन रहेछ कि हाम्रो लोप हुन जान्दा छ र हाम्रा बाजागाजा यी सब के हुन रह्यन् कि लोप हुन रह्यन्, यो चिन्ताको विषय छ। यही प्रति चासोको यो मिडियाबठे भनिदियो, विभिन्न मतलब कुरा मात्रै बढी भया, तैप्रति चासो र तैलाई तैको संरक्षण गर्दा लेखाइ न सरकार पक्षबाट तति जबरजस्त पहल देखिनार्यो, न हाम्रा नेतृत्वबाट तसो पहल देखिनार्यो, कुरा मात्रै गरिनार्यो। तैको जिम्मा कसैलाई दिइन पर्यो। जैसँग जे सिप छ, जैसँग जे कला छ, उसैलाई जिम्मा दिएर तैलाई संरक्षण गर्ने सवालमा सबैले भूमिका खेलिदियो भने आजि के थियो कि तति लोप हुने खतरा नाइ थिएन, केही केही अंश बाँचिरहेछ। आजिलै हामीले तैको संरक्षण गर्दा निम्ति चिन्ता भावका साथ लाग्यो भने आजिलै जोगिन सकिन्छ कि भन्ने थोडा आशा छ।
तमले भडाकीलै कुरडीकानी जोड्या, भडा तमलाई आउँछ भणा एक टुक्का सुणुना दुई।
हुन्छ, मै सानो भडाको टुक्का सुनाउनु। उति बेला सकराम कार्कीलाई बुधानगढमा लडाउन निम्ति राजा तिर्मलचन्दले तेरो मै के गर्दौ कि पहिला परीक्षा लिनौ, अनि पछि तै लडाइँ योग्य छ कि नाइथी अथवा तै हारन छ कि अथवा जितन छ तेरो परीक्षा लिनौ भन्यो रे। राजा तिर्मलचन्दको घरका ऐतरमुख नागनाथको किमु थियो, तै किमुमा दुई जोला घुकुता बसन्थ्या, घुकुता भनेको कुङ्गे बसन्थ्या। त तनलाई एकै काँडका सेटामा तै मार सकन्छ भनेपछि तै बुधानगढमा जाइबरे जित सकन्छ, नाइ तन नाइ मार सकै त फेरि तेरो मैलाई उति विश्वास नाइ लाग्यो भन्ने कुरा सकराम कार्कीलाई गर्यो। त सकराम कार्कीले हुन्छ सरकार मै प्रयास गर्दो भन्यो। त सकराम कार्कीले काँड बाण समाए गयो र तन जोली घुकुतालाई मद्दै लेखा प्रयास गर्यो। तब एक सानो तथ्या भन्नाले मलौलो, मै त मलौलो गाउन हो। बाउली समाई छ जुजकी धनेवाली, जोली घुगुता देलो मारिका रकी ज्यू, जोली घुगुता देलो मारी। बाउली समाई छ जुजकी धनेवाली, जोली घुगुता देलो मारिका रकी ज्यू, जोली घुगुता देलो मारी। जोली घुगुता मारी ढोक ढोयै छ, राजा सेवारी देलो लाई कारकी ज्यू, राजा सेवारी देलो लाई। जोली घुगुता मारी ढोक ढोयै छ, राजाले बादी छ पाग कारकी ज्यू, राजाले बादी छ पाग। जब सकराम कार्कीले एकै काँडका सेटामा दुई जोला घुकुता एकै काँडका सेटामा मार्यो त फेरि राजालाई चढायो, सरकार यी मैले मारे भन्यो त राजाले तैलाई लौ जितको पाग मै तैलाई यहाँबाट बाँधिदिनु भन्यो। फेरि उही पाग भनेको पगडी, फेरि सकराम कार्कीलाई पगडी बाँध्यो, फेरि लडाइँमा लगायो। लडाइँमा लगाएपछि सकराम कार्कीले बुधानगढ एकदम धुमधामका साथ लडाइँ भए, तर सकराम कार्कीको त विजय भयो। र यो भडाको मैले सानो टोका सुनाएँ।
पक्का लेखै।
हजुर,
यो पछिल्लो समयमा धेक्या भडा बाइचान्स काहीँ बिरलै मात्रै सुन्नु मिलन्छ, हेद्दु मिलन्छ। र यहीकी संरक्षणकी लेखा स्थानीय सरकारले के गर्दु पडलो, कै तरिकाले अगाडि बढ्नु पडलो तमरा विचारमा?
एकदम सान्दर्भिक प्रश्न सोधिबक्स्यो दिपकजीले। अब यहीकी निम्ति कुरा मात्रै गरिबरे हुनेवालो नाइ थिएन। यही लेखा सरकार पक्षबाटैले अलि पहल चाल्नु पर्यो। अनि हाम्रा यो स्थानीय सरकार जो छ, अब सरकार भन्नाले सोझै केन्द्रीय सरकारलाई दोष दिनु भन्दा तैको तल्लो निकाय बेस भनेको त स्थानीय सरकार हो। स्थानीय सरकारले पहल चाल्नु पर्यो। आफआफ्नो वडामा, आफआफ्नो गाउँमा, आफआफ्नो गाउँपालिका नगरपालिकामा तैको खोज तलास, कैसँग के छ कला, तै कलाको निम्ति तैको संरक्षण गर्दा लेखा क्या के आवश्यकता छ। अब कुल मिलाएर सब के हुन्छ कि आर्थिकमा जाएर ठोकिन्छ। जति जैसँग सिप छ, कला छ, तैलाई संरक्षण गर्दा निम्ति जसरी तैलाई जोगाउन सकिन्छ तैको भूमिका खेल्दाको लेखाइ हुन सकन्छ, कसैलाई जिम्मा दिइबरे हुन्छ कि, अथवा आफैले गाउँघर जाइबरे यी कलाको कैसँग के छ भणिबरे सुणिबरे हुन्छ कि, अब तै तसो नगरिबरे यत्तिकै बेवास्ता मुखले मात्रै भणिबरे यो कलाको संरक्षण होलो भन्ने आशा नाइ लाग्गो। अब कला भन्ने हो भण्या पैथर उति बेलाका भडा छन्, चैतोलो छ, भैनी, फाग, सगुन, भलाउलो, सजेवाली भन्ने जो थ्या पुराना संस्कृति, यी संस्कृतिलाई संरक्षण गर्दा निम्ति भूमिका सबैले खेलिदिनु पर्यो। कलाकारले लै जागरुक हुनु पर्यो। कलाकारले लै तत्तिकै लौ जति भयो भयो, अब मैले गद्दु पड्डे नाइ हो भन्ने उनमाले जो हीनता छ, त्यो हीनतालाई लै उनीहरूले हटाउन निम्ति कसरी हुन्छ, कसरी तैको मतलब संरक्षण हुन्छ, यो भूमिका खेल्लाकी लेखाइ तल्लो निकायबठे लिबरे स्थानीय सरकार, प्रदेश सरकार र राज्यसम्म यो कुरा पुग्याबरे त माथिबठे हुन्छ अथवा प्रदेशले हुन्छ अथवा स्थानीय सरकारले हुन्छ, नघचघच्याइकन यसलाई यहीको विषयमा अगाडि नबढेबरे फेरि लोप होइजान्छ। अब अझै केही केही बाँकी रहेछ। यही लेखाइ कसै न कसैलाई जिम्मा भले लौ जो तै क्षेत्रमा काम गर्दान उनैलाई लै लौ यो तमसँग कति छ, यहीलाई तम के गर कि जोगा भन्ने प्रकारले उनलाई थोडा मतलब घचघच्याइबरे उन केही न केही गरना कि भन्ने मैले आशा लिइराख्यौँ। यसै प्रकारले व्यवस्था गरिबरे होइन होइन यो संस्कृति लोप हुँदैछ हुँदैछ मात्रै भन्ने तैतिर कसैको चासो नभ्याबरे अब थोडा समय छ। जस्तै अब यी दमाउको विषयमा लै केही वर्ष अगाडि अब यो पञ्चे बाजा भन्ने दमाउ, जै दमाउमा कि यति शक्ति छ, यति पावर छ कि हाम्रो यो सुदूरपश्चिम कला र संस्कृतिको खजाना भन्नु होलै खजाना। जसरी यो संस्कृतिमा यति दम छ, यहाँ हामीले दमाउ दाइन झ्याली रणसिंह बजाएर डोटी डन्डर सुनिन्छ। अब अहिलेका नयाँ बाजा भनेका हार्मोनियम, तबला, बाँसुरी, सारङ्गी उति लागि च्याचुरी म्याचुरी हो, जति दम यो पञ्चे बाजामा छ तति दम केही बाजामा नाइ थिएन। हाम्रो राष्ट्रमा यो दमाहा भन्ने कुरा हाम्रो राष्ट्रमा मात्रै बज्जा रहेछ। यो दमाउको मतलब शक्ति, यही दमाउको पावरका अगाडि और बाजा एक मुख आज केही नाइ भए। इसो बाजालाई हामीले व्यवस्था गरिबरे लापरवाही गरिबरे अब केही वर्ष अगाडि दमाउ सजाइको निम्तिलाई के हुन्थ्यो कि हाम्रा गाउँबठे, हाम्रा गाउँका मुखिया, हाम्रा गाउँपालिकाबठे अथवा हाम्रा गाउँल्यानले के गरन्थ्या कि ल यो दमाउ सज, हम के गर्दौँ कि सहयोग गर्दौँ भन्थ्या। यहाँ छाला उपलब्ध नाइ हुन्थ्यो, हम पारे झुर्काली भन्ने ठौरबठे एक लेखाइ बल्लोको छाला मात्रै यसमा उपलब्ध हुन्छ। जस्तै भडाकी लेखाइ रङ्गाको पोट्याको भित्रको एक छाला हुन्छ, ऊ उपलब्ध हुन्छ। उइले के हुन्छ कि हुड्को बजन्छ भण्या पैथर अब उति बेला सहयोग गरन्थ्या सबै, के गरन्थ्या कि ल यो पञ्चे बाजा तम सज बना, हम तमलाई के गर्दौँ कि आर्थिक सहयोग दिनौँ भन्थे। मन्दिरबठे हमलाई कि मेलौली मन्दिरबठे, मेलौली मन्दिरका मुखिया साहब अथवा जो ताँको ठुलो कारिन्दा हुन्थ्यो उनबठे हम के गरन्थ्या कि आर्थिक पाउँथ्या, छाला साला लिएर हम त के गरन्थ्या कि सबै दमाउ सजिबरे एक ठाउँमा राखेर राखन्थ्या। उसरी दाइन अब अहिले कहाँ दमाउ जन्नार्यान, कहाँ दाइन जन्नार्यान, त्यो सकिन सकिन हुना रहेछ। एकातिर के हुना रहेछ कि त्यो चिन्ताको विषय तोलै हुना रहेछ। अहिलेसम्म त केही केही हाम्रा सैनानलाई दमाउका छेउटा थाहा छन्। जस्तै दमाउको छेउटा के हुनान् कि दमाउको छेउटा बढाइ, बढाइ यो विवाह हुनमिन्जाको बाजो फरक हुन्छ, जन्ती जाने बेलाको बाजो फरक हुन्छ, मन्दिरमा बजाउने नवदे भन्नान त्यो बिहानलमणि बजन्छ। रात वाइसिन्थ्या हम, वाइसिबरे रात के गरन्थ्या कि बिहानलमणि त्यो नवदे बजन्थ्यो, ब्याकुलो धेउल बजन्थ्यो, बरेतसँग बरेत बाजो, बरेतमाले उकाले बाजो भन्ने एक फरक हुन्छ, ओह्राली बाजो भन्ने फरक हुन्छ। विभिन्न एका छेउटा हुनान्। यी छेउटा अब के हुना रहेछ कि सैनानैसँग तत्तिकै सकिन्ना रहेन। अहिलेका युवा पिँढीमा त्यो बाजा, त्यो छेउटा करिब अब कसैलाई त्यो थाहा नाइ थिएन। त आजिलै तैको उ गद्दाइ लेखाइ जसरी हुन्छ, जै माध्यमबठे हुन्छ, तै लेखाइ भूमिका नखेलिबरे अलि फेरि हम ऊ बाजा, ऊ मिठास, ऊ छेउटा हम पाउने जसा हम नाइ होर्या। यो अलि दुःख र चिन्ताको विषय लागिरहेछ मलाई।
पक्का लगै।
हजुर।
हम कार्यक्रमका छाड्डी छाड्डी बार छौँ, एक ठोक सुन्नौ तमरा आवाजमा आजि।
रनबन अँधेरी खोला बोल्न लाग्यो न्याउली, बोल्न लाग्यो न्याउली, बाँचिरोन अमर होइरोन आजका ब्याउला ब्याउली, आजका ब्याउला ब्याउली, बाँचिरोन अमर होइरोन आजका ब्याउला ब्याउली। हे जय जयकार छ ब्याउलीका बुवाको दान गरी छोरी पठाइदिने, जय जयकार छ। ब्याउलीका बुवाको दान गरी छोरी पठाइदिने। दाइजो पनि दियौ तिमीले दान गर्यौ गाई, दाइजो पनि दियौ तिमीले दान गर्यौ गाई, आज मैले छोड्नु पर्यो आमा तिमीलाई, आज मैले छोड्नु पर्यो आमा तिमीलाई, जय जयकार छ। ब्याउलीका दाजुको दान गरी बहिनी पठाइदिने, जय जयकार छ। ब्याउलीका आमाको दान गरी छोरी पठाइदिने।
पक्का लगै।
हजुर।
यो बर्यात गइसके बैथर ब्याउलीका घरलाई वाँ हुन्या कुरडीकानी धेक्या यो।
हजुर, हजुर, हजुर। ब्याउलीलाई दान गरी पठाउने को यो अलि लामो गीत थियो। अहिले तति मैलाई उति थाहा नहुनाले केही मतलब मैले कम गाएँ। यो थोक मैले ब्याउला ब्याउलीको गाएँ।
पक्का लगै। अब हम छाड्डी छाड्डी बार छौँ धेक्या।
हजुर।
कुरडीकानी त भौत गद्या मन थ्यो, भौतै भौत, भौत कुरडीकानी तमबठे जान्नु थ्यो, भौत सोध्दु थ्यो। समयको लै हामीले विचार गद्दु पड्ड्या हुन्छ। अब छाड्डी छाड्डी बार छौँ रे, एक छाड्डी बार आजि निको तमरा आवाजमा एक गीत सुन्न पुइ हम छुट्ट्यौँला।
हजुर, मै मेरो गीतमध्ये मै हजुरलाई, मैलाई एकदम यो समाजमा रहेको विकृति जो छ, यो विकृतिको विरुद्धमा मैले गीत रचना गर्थेँ एक, तै गीत गाउनु हो। रक्सीको छ। अब जो रक्सीले गर्दा हाम्रो गाउँठाउँ के हुना रहेछ कि अति पछाडि पड्डा रहेछ, यही प्रतिलै अलि व्यवस्था भएको मैले देखिरहेको हुँ। पहिलेलै हम के गरन्थ्यो कि बरेतिनमा मैसँग नचिन्या चिनाराम भन्नु थियो, ऊ अहिले महेन गर्छ। उही बेला मैले रक्सीको विरुद्धमा रक्सी नपिउ हे दाजुभाइ, रक्सी पिए दुःख होला तिमीलाई मै भन्ने भ्यौँ। मै रक्सी नपिने हुन्थ्यौँ। चिना के हुन्थ्यो कि रक्सी पिबरे हम एक नाटकीय रूपले हम बरेतिनमा प्रस्तुत हुन्थे। र रक्सी नपिउ हे दाजुभाइ, रक्सी पिए दुःख होला तिमीलाई मै भन्थ्यौँ त चिना के भन्थ्यो कि रक्सी मेरो जीवनको साथी, दुःख पीडा केही छैन मैमाथि, ऊ भन्ने भयो। रक्सी जस्तो दुष्ट साथी अरू केही छैन, रक्सीले दिएको दुःख अहिले देखिँदैन, रक्सीले दिएको दुःख पछि प्रकट होला, धन जन सरसम्पत्ति जब नष्ट होला मै भन्ने भ्यौँ त रक्सी मेरो जीवनको साथी, दुःख पीडा केही छैन मैमाथि, रक्सी, अब यो ऊ के गरन्थ्यो कि रक्सीको विरुद्धमा मै गाउने भ्यौँ त रक्सीलाई मै धेरै निको मान्नु, रक्सी मै छाड सकौँ भन्ने प्रकार ऊ गाउँथ्यो त हम नाटकीय ढङ्गले उति बेला मैले त्यो गीत रचना गर्थेँ। अहिले मैले गीत भर्खर हालसाल रचना गरेको मेरो गीत के छ कि रक्सी पिई घरबारै बर्बाद, लोग्ने स्वास्नी रडाको दिनरात, सुन दाजुभाइ सभ्य र स्वस्थ हुन छोडौँ रक्सीलाई, रक्सीको पीर व्यथा सुनाउँ सबै हाम्रा नेतालाई। मैले नेतालाई छुन खोजेको कहाँ हो कि नेताले यही प्रति चासो लिइदियो भने गाउँठाउँमा अशान्ति घट्टे थी, गाउँठाउँमा जो हल्ला मतलब के हुन्छ कि रक्सीले गर्दा विकृति फैलिनु भइरहेछ, त्यो यहीको नियन्त्रण हुन्थ्यो। र अरू कोहीको भन्यो सुन्नान, यो यहीमा नेताले केही न केही पहल चालिदियो भने, नेताले केही न केही नयाँ शैलीका भूमिका खेल्यो भने, रक्सीलाई नियन्त्रण गरिदियो भने हाम्रो गाउँठाउँको इज्जत हुन्थ्यो, गाउँठाउँमा सुख शान्ति हुन्थ्यो भन्ने प्रकारको मैले यो नेतालाई अलि छोडेको हुँ। यही बाँकी गीत म के गाउन रह्यो। पानी रक्सी पिई घरबारै बर्बाद, लोग्ने स्वास्नी रडाको दिनरात, सुन दाजुभाइ सभ्य र स्वस्थ हुन छोडौँ रक्सीलाई। पानी पिउन हाहाकार छ मुहान अस्तव्यस्त, पानी पिउन हाहाकार छ, मुहान अस्तव्यस्त, रक्सी भने देशैभरि सबैलाई प्रशस्त, रक्सी भने देशैभरि सबैलाई प्रशस्त। रक्सी पी खाली बोतल ढेर ठाउँ ठाउँमा, रक्सी पी खाली बोतल ढेर ठाउँ ठाउँमा, हो हल्ला र अशान्ति छ प्रत्येक गाउँ गाउँमा, हो हल्ला र अशान्ति छ प्रत्येक गाउँ गाउँमा। रक्सी पी घटना घट्छन् हुन्छ खल्ली बल्ली, रक्सी पी घटना घट्छन् हुन्छ खल्ली बल्ली, हजारौँका ज्यानै गए लाखौँ घर बिचल्ली, हजारौँका ज्यानै गए लाखौँ घर बिचल्ली। सर्वसाधारणदेखि बुद्धिजीवी सहित, सर्वसाधारणदेखि बुद्धिजीवी सहित, सबै मिली हाम्रो देशलाई बनाऊ रक्सी रहित, सबै मिली हाम्रो देशलाई बनाऊ रक्सी रहित। रक्सी पी घरबारै बर्बाद, लोग्ने स्वास्नी रडाको दिनरात, सुन दाजुभाइ सभ्य र स्वस्थ हुन छोडौँ रक्सीलाई, रक्सीको पीर व्यथा सुनाउ सबै हाम्रा नेतालाई।
बहुत खुसी लाग्यो, निको सन्देशमूलक समाजमा परिवर्तन ल्याउनु पर्छ। रक्सीले चाहिँ हुनाइ त पछिल्लो समय हेर्दै हो भने यो रक्सीको बढी बढी महत्त्व भया जो हुन्ना छ, खासमा त घातक छ धेक्या हुनाइ त।
अब यो रक्सीको के महत्त्व हुन्थ्यो, रक्सीले गर्दा सारा देश उजाड हुन रहेछ, रक्सीले गर्दा ठुल्ठुला घटना घटाइरहन्। कै अब मैले धेरै जसो मान्सुनको मैले के गरेको कि मरेका मान्सुनको सङ्ख्या लेखिरहेको, तर अब अहिले समयको लागि अलि अभाव छ, त्यति म मतलब भन्न नसकेका रह्यौँ। कसा कसा ठुल्ठुला घटना भइगया अनि घर घरमा अशान्ति छ, घर घरमा मतलब के छ कि निको संस्कार घटी घटी आइगयो, रक्सीले गर्दा कुसंस्कारको विकास हुनु परेछ, अशान्ति बढ्नु परेछ। यी हाम्रै मतलब नजर अगाडि रक्सीका खाली बोतलका ढेर ढेर ठुल्ठुला ढेर छन्। त मैले के यो गीतमा के लेखेको हुँ कि रक्सी पी खाली बोतल ढेर ठाउँ ठाउँमा, होहल्ला र अशान्ति छ प्रत्येक गाउँ गाउँमा। योलाई किनकि सम्झन्न बुझन्न। हुन त अब मैले भनिभरि गीतले भनिभरि मात्रै छडन्नारे एकदम देशमा शान्ति होलो रक्सी निर्मूल होलो भन्न त मिल्लो नाइ, तर आफूले नसम्झिदिन्जा यो हाम्रो गाउँठाउँको बदनाम हुन्ना छ, हाम्रो घरको बदनाम हुन्ना छ, घरमा अशान्ति छ भनिभरि प्रत्येक खन्यानले बुझिदिया भरे आफूले आफूले कन्ट्रोल होइदिया भरे यो गीतले म के सम्झौ कि एक कम्तीमा एक दुईजनालाई त यसको सन्देश निको जालो छडन्न भन्ने उसले लागभाग हुनु हो। तर हुनु त अब केही पहिलेको भन्दा अहिले थोडा कम भएकोलाई पाइनु परेछ एकातिर, अर्कोतिर नघटेकोलाई देखिनु परेछ। अहिले देख्नमा एक के कम देखिनु परेछ कि जुवा अहिले घटेको करिब करिब प्रत्यक्ष थाहा भइगयो। तति पहिलेको चाहिँ जुवारी जुवानको अखाडा तन जो हुन्थ्यो अहिले घटिरहेछ। तसरी यो रक्सीलाई नियन्त्रण होइदियो भने हाम्रा गाउँको इज्जत, आफ्नो इज्जत, घरको इज्जत, बरु यहीको सट्टा हाम्रा सबै गाउँमा ठाउँमा शिक्षाको के गरिदिया बल्कि विकास गरिदिया भरे, शिक्षित होइदिया भरे, शिक्षाले के हुन्थ्यो कि हाम्रा गाउँठाउँमा मर्यादित एक हाम्रो गाउँको इज्जत हुने थियो, सबै सम्मान गर्दै थिए। मेलौली एकातिर प्रकृतिले यति सजाएको, जसमा कि मेलौली भगवतीको थपना यहीँ छ, यहीँ हाम्रो कलेज छ, यति निको ठाउँ, यति निको चर्चित ठाउँलाई रक्सीले गर्दा अलि भद्दा र धब्बा लाग्दा रहेछ। एक निम्ति सबैले सोचिदियो भने मैलाई यही विषयमा मैले गीत आज नै पहिले बठेले गाउन आइरहेको हुँ। यो मेरो सबभन्दा के हो कि म आज सुनाउलो भन्ने मेरो चाहना थियो, मलाई मौका दिया, मलाई खुसी लाग्यो। रक्सीको विषयमा अब छाडौँ जन छाडौँ मेरो भन्ने फर्ज हो, कलाकार हुनुका नाताले छाडिदिया भरे, सबैले छाडिदिया भरे, कन्ट्रोल नियन्त्रण होइदिया भरे हाम्रो गाउँठाउँमा शान्ति हुने थिए। आहा, मेलौलीकी समाज कति बढिया समाज छ भन्ने थियो। यस समाजको दिन प्रतिदिन के हुन रहेछ कि चर्चामा आउन रहेछ। यहाँ रेडियो मेलौलीमा एफएम होलो भन्ने कसैलाई थाहा थियो, या आज मेलौलीमा एफएम हो भने यति हामी सुविधा पाउन रह्यौँ। तस्तै अब बिठनेमा अहिले हाम्रा यो नगरपालिकाका कर्मचारीले के गरिदियो कि अथवा हाम्रा मेयर साहब लगायत हाम्रा वडा अध्यक्ष सम्पूर्ण मेलौलीका जो नगरपालिकाका कर्मचारी छन् तनले बिठेनैमा यो के गर्यो कि खेलकुदको स्टेडियम बनायो, जैमा कि अब अहिले वो तयारी अवस्थामा नाइ थिन् रे के हो रहेछ कि वो अलि हल्को रूपमा बुझेन। जब त तयारी अवस्था होले जब लाखौँको हिसाबले त मतलब दर्शक बसुन्न, ठुल्ठुला खेल हुन त उति बेला थाहा पाइलो कि आहा स्टेडियम मेलौलीमा कति निको बनिरहेछ भन्ने कुरा। काम सुरुवात होइरहन्, जस्तै खानेपानीको सुरुवात होइरहेछ, अब केही काम बाँकी हुनु हो तैबठेले हम सुविधा पाउने हामीले आशा बोकिरहेछ। जस्तै बिजुली बत्ती थिए, पौरेसम्म हाम्रा मेलौलीमा एकदम अन्धकार थियो, आज हाम्रा घर घर बिजुली बत्ती, हामीले बिजुली बत्तीको उज्यालोको सुविधा पाइरहेछ। तसै प्रकारले मेरो एफएमको कसैलाई आशै नै थिए, यहाँ ठ्याक्कै मेलौली एफएम आफ्ना घर नजिकमा सूचना सञ्चार र मनोरञ्जनको साधन हामीले यतै प्राप्त गरिरहेछ। यहीमा जो तमन जो सञ्चालक छ, सञ्चालकले आफ्नो क्षेत्रबाट ठुलो त्याग तपस्या सङ्घर्ष गरिबरे एकदम मेलौली रेडियो, सामुदायिक रेडियो मेलौलीको इज्जत तमरा हातमा छ। तमनले एकदम यसलाई और मतलब बढाइबरे यसलाई जसरी मानौँ जति लोकप्रियता अहिले कमाएर छ त झन्झन गरेबरे हजुरहरूलाई के हुने थियो कि एक सकारात्मक हजुरकोलाई के हो रहेछ कि यसमा भविष्य जोडिरहेछ। त मैले यी विकासका कुरा जोड्या त यी विकासका यति निको ठाउँलाई जो रक्सीले के गरिरहेछ कि यहीको बेइज्जती र भद्दा बनाइरहेछ, एक निम्ति सबैले सोचिदिए बरे सरकार पक्षबाट अथवा प्रदेशबाट अथवा यो हाम्रा नगरपालिका गाउँपालिका सबैले यसमा ध्यान दिए बरे नियन्त्रण नभएको कसो होलो। गट्टो सबै निको कसरी मनाउन, निकोको स्वाद चाखी गया भरे गट्टो आफै बिर्सी बिर्सी भएर आउनु र एक निम्ति सबैले पहल चालिदिए भरे हाम्रा गाउँठाउँमा रक्सीलाई प्रतिबन्ध त नभनिहालौँ, तर अलि सम्मानित ढङ्गले इज्जतले निकरी खाए भरे कसैलाई जान मतलब थाहा नगराए भरे शान्ति साथ गरिदिए भरे तति अब ठिकैले हुन्थ्यो। त यहाँ के हुन्छ भनेपछि तर हुन त अहिले धेरै जसो घटनालाई रक्सीले भएका नै थिएन। केही वर्ष अगाडि यी मेलानमा के हुन्थ्यो कि यी मन्दिरका छेउछाउमा घँगारोका रुखको बाढ हालिबरे उसलाई रक्सी बिक्री हुन्थ्यो। जबकि उही बेला झगडा नभएको हुन्थ्यो नै। आज जाँतमा कै कै झगडा भए कै कै हणाहण भए भनेर मान्छे एकदम प्रत्यक्षमा हुन्थ्यो, तर वो अवस्था त अहिले थिएन। र पनि यो नियन्त्रणै होइदियो भने और सम्मानित और मर्यादित और इज्जतदार यो मेलौली बन्ने थियो भन्ने मलाई आशा छ।
हुन्छ, बहुत बहुत धन्यवाद छ। अब छाड्डी छाड्डी बार छौँ रे जति लगै रेडियो सुणबर बैर्यान श्रोताहरू उन सबैलाई धेक्या तम के भन्न चाहन्छौ?
मै उन श्रोतालाई के भन्नु कि जस्तै अब यो सांस्कृतिक क्षेत्रको निम्ति एक हाम्रो यो दलितले मात्रै गाउनु हो, दलितले मात्रै नाचो हो, दलितको मात्रै यो जिम्मा नभनिकन यो सांस्कृतिक क्षेत्रको एक म एक जिम्मेवार व्यक्ति हुनुका कारण जस्तै नेपालका गायक सब दलितै नै थिएन, कस कसा ठुल्ठुला जातिलाई मतलब के गर्दान् कि सांस्कृतिक क्षेत्रमा कतिका निपुण छन्, कति सिपालु छन्, उन क्याले छन् कि उन यो क्षेत्रलाई निरन्तरता दिनार्यान, हरेक क्षेत्रबाट तालिम गर्दार्यान। जस्तै अब मैले भन्नुपर्दा मेरो नगरपालिका अथवा मेरो स्थानीय सरकारका कर्मचारीलाई म के भन्न चाहनु भनेपछि तर जस्तै अब पूर्वतिर यो पूर्वतिर का घराना गन्धर्व घराना जो छ पूर्वतिरको, पश्चिमतिरको घराना भनेको हम दमाई, यो दमाईले मात्रै गाउनु, दमाईले मात्रै नाच्नु, दमाईको मात्रै यो काम हो भनेर हाम्रा चानलाई त्यो चेप्ने काम नगरिकन जस्तै हाम्रा स्कुलमा योभन्दा भनौँ 50 वर्ष अगाडिको कुरो हो, उति बेला शिरमणि लेक हाई स्कुल दोतले थियो, मल्ल तल्लामा अफिस थियो, तल्ल तल्लामा सङ्गीत म्युजिक रुम लेखेर थियो, जैमा देवीराम उस्ताद भन्न इन्डियाका बुलाकीराम उस्तादबाट प्रशिक्षित एकदम दक्ष शास्त्रीय सङ्गीतका सिपालु देवीराम उस्तादजी थिए। देवीराम उस्तादजी के गरिन्थ्यो कि हाम्रा बुवा राठनलाई जस्तै मेरो ठुलबुवाको छोरा लालराम दमाई तबला वादकमा एकदम प्रवीण थिए उन देवीराम उस्तादजीका शिक्षक हुन्, शिष्य हुन्। अनि मेरो उनराई कान्छा भाइ लच्छीराम भन्न थिए, उन के गरिन्थ्यो कि हार्मोनियम बजाउँथे। उनीहरू कान्छा भाइ कालुराम भन्न थिए, उनलाई हार्मोनियम बजाउँथे। उनीहरू कान्छा मेरा दाई स्वर्गीय गोपालराम हुन त यी सबै स्वर्गीय नै छन्। दाई शिरमणि हाई स्कुलका शिक्षकलाई थिए, उनले लै देवीराम उस्तादजीबाट के गर्यो कि सङ्गीतबाट एकदम तालिम गरेर प्रवीण भए।
उनबठे मैले सिकेँ। मैबठे अहिले मेरो कान्छो भाइ सुरेश रामले के गर्यो कि अब हार्मोनियममा उसले एकदम निको काम गरिरहेछ। अहिले मैसँग काम गर्दै तेजराम दमाई तबलामा ऊ काम गर्दा रहेछ। त हाम्रो घराना पक्का लै हो, तर यिनीहरू मात्रै घराना यिनले मात्रै गद्दु पड्डे हो भन्ने जो एक हामीलाई छुटिरहेछ। यहीको सट्टा उति बेला 2004 सालमा श्री बुद्धबहादुर जम्वालले 2004 सालमा शिरमणि लेकको जो स्थापना गर्यो, उति बेला देवीराम उस्तादलाई उनैसँग म्युजिक कक्षाको लेखा उनलाई ल्याए। त तसै प्रकारले आजिलै स्कुलमै अथवा नगरपालिकामा अथवा गाउँपालिकामा अहिले हार्मोनियमको एकदम केही तसो कार्यक्रम पऱ्यो भने कहाँ ल्याउन हार्मोनियम, कहाँ ल्याउन तबला, इसी अवस्थामा हम पुगिरह्यौँ भण्या भयो। तर एक जोडा रकममा यति लाखौँ करोडौँको के हुन छ कि राष्ट्रको मतलब रकम हरेक क्षेत्रमा लगाएको छ। तै सांस्कृतिक क्षेत्रमा अहिले सबैले ध्यान दिइदियो भने हार्मोनियम तबला राखिभरि, मादल राखिभरि, बाँसुरी राखिभरि, सारङ्गी राखिभरि राखिदियो भने तैलाई तालिम दिने सवालमा एकजना कसैलाई बोलाइदियो भने हाम्रो सुदूरपश्चिमका सबै जाति नछुट्याइकन सबैले सिक्यो भने के बिग्रियो? यो सङ्गीत क्षेत्र भनेको दलितले मात्रै गर्नुपर्ने नाइ हो। र एक निम्ति म गाउँपालिका अथवा स्कुलका टिचरहरूलाई अथवा स्कुल व्यवस्थापक समितिलाई अथवा यो हाम्रा गाउँपालिकाका सबै कर्मचारीहरूलाई यो आग्रह, यो बिन्ती, यो मेरो नम्र आग्रह छ कि एक हार्मोनियम तबला अथवा यी साजबाज राखिदियो भने हामीलाई सानो कार्यक्रम परेको भए कहाँ जाउँ, कता जाउँ, कहाँ ल्याउँ भन्ने जो हामीलाई यहाँका कलाकारहरूलाई समस्या भइरहेछ, यो समस्याबाट हम दूर हुने थियो। नयाँ नयाँ कलाकारको लागि यहाँ के हुने थियो कि मतलब उत्पन्न हुने थियो अथवा वृद्धि हुने थियो। र यही निम्ति मै सबै मेरा प्यारा श्रोतालाई तैप्रति सङ्गीतप्रतिको चासो दियाभरि निको हुने थियो। र जसरीले हुन्छ यहाँ वाद्यवादन उपलब्ध गराइसक्यो भने, तालिम मास्टर राखिसक्यो भने यहीको के हुने थियो कि क्षमता विकास हुने थियो भन्ने म मेरो श्रोतालाई सबैलाई भन्न चाहन्छु।
हुन्छ, बहुत बहुत धन्यवाद छ तमलाई यो महत्त्वपूर्ण समय हमलाई जुराइदिया एक लेखा बहुत बहुत धन्यवाद छ तमलाई।
धन्यवाद छ। यो लोकप्रिय रेडियो सामुदायिक रेडियो मेलौलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यो मेलौली रेडियोका सम्पूर्ण सञ्चालकज्यूहरूले जो मैलाई यो मेरा प्यारा श्रोतालाई मेरो आवाज, मेरा गीतहरू सुन्ने जो मौका जुराइदिएपछि हो, यसको लागि म आभार प्रकट गर्दौ। गायनमा भएको त्रुटिको लागि क्षमा चाहँदै म अहिलेको लागि सबै श्रोताहरूबाट बिदा हुन चाहन्छु। हवस्, नमस्ते।
हुन्छ, धन्यवाद छ। पक्कै लेखे तम गौण्याभेट सुन्ना छौ। गौण्याभेटलाई रेडियो मेलौली 101.2 मेगाहर्जबठे, अनलाइनबठे, फेसबुक लाइभबठे हमलाई बहुत माध्यमबठे सुन्ना छौ। हमले आज कुरडीकानी जोडो धेक्या हाम्रा यो गीत संगीतका एक हस्ती, लोकप्रिय कलाकार, सुदूरपश्चिमका चर्चित गायक मनोहर परियारजीसित आज हमले कुरडीकानी जोड्यो, बहुत कुरडीकानी जोड्यो धेक्या। आज लगै बहुत कुरडीकानी गद्या मन थ्यो, बहुतै बहुत कुरडीकानी धेक्या जोड्या मन थ्यो, उनरा बहुत गीत सुन्या मन थ्यो। त समयको लै हामीले विचार गर्दु पड्या हुन्छ। निर्धारित समयले बहुत समय होइगयो धेक्या कार्यक्रमको, तै हिसाबले हामीले कुरडीकानी यति छुट्यो। आउना दिनमा आजि हम उनसितकै कुरडीकानी लगाइ जोड्या हौँ, उनरा देउडा गीत आज लगै हम सुन्ने अवसर पाउन्यौँ भन्ने हमले आशा विश्वास लिइरहेछ। तसै इन्जासम्म तमन सबैले कार्यक्रम सुन्या तम सबैलाई धन्यवाद छ। कार्यक्रम के कसो लाग्यो तमलाई सल्लाह सुझाव रे प्रतिक्रिया लै दिनाइ रह्या। तसै अनलाइनबठे तमले जै माध्यमबठे लै रेडियो जै ठार बसिबर लगै सुन्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। कार्यक्रम सञ्चालन हुने मिन्जा धेक्या बहुत त्रुटि होइसक्दान, बहुत कमी कमजोरी होइसक्दान, बहुत हमले सचन पड्या कुरा होइसक्दान। तमले तन कुरालाई सल्लाह सुझावका माध्यमबठे हमलाई पठायो भने आउना दिनमा हमलाई लै ऐतर बड्डे एक नयाँ ऊर्जा हौसला मिलन्छ। तै हिसाबले तमरो सल्लाह सुझावको लै हम प्रतीक्षामा छौँ। तमले भने अनुसारले आउना दिनमा अगाडि बढ्ने हौँ। रे अब छुट्टी जनाउ धेक्या इन्जासम्म हमरो यो कुरडीकानी तसै निका निका गीत सुनाइबर पल्ला खण्डपट्टि साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद छ। अब आउने सन्जारबार एक आजि लोकप्रिय कलाकारसित कुरडीकानी जोड्डाकी लेखा हम आउने हौँ। रे उन्जासम्मकी लेखा तम सबै सबैलाई एकमुष्ट धन्यवाद आज दिबर छाड्डीबार एक निको देउडा गीत तमरा माझमा छाडबर म दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
आग लागौ बाघ पनि लागौ, बैतडो झन लागौ न्याउल्या।
आग लागौ बाघ पनि लागौ, बैतडो झन लागौ न्याउल्या।
आग लागौ बाघ पनि लागौ, बैतडो झन लागौ न्याउल्या।
निको मान्ने छौ कि बाउली साउ
नावा। खेल जान्ने छौ कि पश्चिमको देउडा खेलवा। खेल जान्ने छौ कि पश्चिमको देउडा खेलवा।